दोस्रो चरणको निर्वाचनमा 2 नम्बर प्रदेशका 127 स्थानीय तहमा तेस्रो चरणमा निर्वाचन गर्ने सरकारको निर्णयसँगै प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा प्रतिनिधि छनौटका लागि निर्वाचन हुनेछ। प्रदेश नम्बर 1 मा रहेको 14 जिल्लामा 137 स्थानीय तह छन्, जसमा प्रदेश नम्बर 5 का 12 जिल्लामा 109 र प्रदेश नम्बर 7 का 9 जिल्लामा 88 स्थानीय तह रहेका छन्। 334 स्थानीय तहमा 64,32,765 मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै 26,74,563 मतदाता छन् भने प्रदेश नम्बर 5 मा 24,54,488 मतदाता छन्। यस्तै प्रदेश नम्बर 7 मा 13,37,014 मतदाता रहेको निर्वाचन आयोगको अभिलेख छ। 334 स्थानीय तहमा हुन गइरहेको निर्वाचनबाट 15,038 जना प्रतिनिधि चयन हुनेछन्। निर्वाचन हुने स्थानीय तहको प्रमुखमा 344, उपप्रमुख 344 जना गरी 628 जना निर्वाचित हुनेछन्। दोस्रो चरणको निर्वाचनबाट 15,038 जनप्रतिनिधि चयनका लागि निर्वाचन आयोगले 8,394 मतदान केन्द्र र 4,581 मतदान स्थल तोकेको छ। प्रदेश नम्बर 1 मा 1,861 मतदान स्थल तोकिएको छ भने 3,459 मतदान केन्द्र निर्धारण गरिएको छ। यो सँगै जनतामा निर्वाचनप्रतिको उत्साह बढ्दै गएको छ र प्रतिनिधि चुन्न आतुर देखिएका छन्। यस्तै प्रदेश नम्बर 3 मा 1,612 मतदान स्थल निर्धारण गरिएको छ भने 3,125 मतदान केन्द्र तोकिएको छ। यता प्रदेश नम्बर 7 मा 1,108 मतदान स्थल छन् भने 1,780 मतदान केन्द्र तोकिएका छन्। निर्वाचनमा सबै राजनीतिक दलहरूलाई सहभागी गराउन सरकारले अथक प्रयास गरेको छ, तर राष्ट्रिय जनता पार्टी भने सरकारले संविधान संशोधन नगरेको भन्दै निर्वाचनमा सहभागी नहुने जनाउँदै आएको छ।